श्रीमद्भगवद्गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 33 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, धृत्या यया धारयते मनः प्राणेन्द्रिय क्रिया योगेन व्यभिचारिण्या धृति सा पार्थ सात्विकी। हे पार्थ, जुन अव्यभिचारिणी धारण शक्तिद्वारा मनुष्यले ध्यान योगका माध्यमले मन, प्राण र इन्द्रियका क्रियाहरूलाई धारण गर्दछ, त्यो सात्विकी धृति हो। बुद्धिका तीन प्रकारको विषय चर्चा भइसक्यो। अब धृतिको विषय आयो। बुद्धि के हो, धृति के हो? इन्द्रियहरूद्वारा मनले धेरै सूचनाहरू एकत्रित गर्छ, संसारको बारेमा एकत्रित गर्छ र मनले भित्रको आफ्नो बारेमा पनि सूचनाहरू एकत्रित गर्छ। ती सूचनालाई लिएर बुद्धिले निर्णय गर्छ। बुद्धि के हो? निर्णय गर्ने क्षमता हो। व्यक्तिभित्र रहेको निर्णय गर्ने क्षमता बुद्धि हो। जति राम्रो बुद्धि उति स्पष्ट निर्णयहरू हुन थाल्छन्। व्यक्ति एउटा कुरा बोल्ने अर्को कुरा गर्ने पटक्कै गर्दैन, बिल्कुल उसको जीवनमा एउटा लयबद्धता आउँछ। बुद्धिले जीवनमा लय ल्याउँछ। ऊ जे सोच्छ त्यही बोल्छ, जे बोल्छ त्यही गर्छ, किनभने उसको बुद्धि स्पष्ट भयो भने त उसले देख्यो बाटो यही हिँड्ने हो भनेर। त यो भयो बुद्धि। धृति चाहिँ के हो त? जब एकपटक बुद्धिले निर्णय गर्यो, त्यो निर्णय गरिसकेपछि चाहे मेरो सिद्धान्त होस्, चाहे मेरो विचार होस्, चाहे मेरो ध्यान होस्, चाहे कुनै एकाग्रता हुने विषय होस्, त्यसको धारण गर्ने शक्ति, त्यहाँ अटल रहने शक्ति, स्थिर रहने व्यक्तिभित्र जुन क्षमता हुन्छ त्यसलाई धृति भनिन्छ। त्यो विषयलाई लामो समयसम्म धारण गर्न सक्नु पर्यो नि त, त्यो धारण गर्ने क्षमतालाई धृति भनिन्छ। त्यो धारण गर्ने क्षमता पनि तीन प्रकारका हुन्छ र भगवान कृष्ण पहिले सात्विकी धृतिबाट प्रारम्भ गर्नुहुन्छ। किन? अर्जुनलाई भन्नुहुन्छ कि बाबु हेर, बाबु हेर, पहिले तिमी चाहिँ यो तिम्रो धृति चाहिँ सात्विकी छ कि हेर, छैन भने तिमी राजसी छौ कि हेर, छैन भने पक्का पनि तिमी तमसमा त छौ, किनभने धृति त तीन प्रकारका हुन्छन्। अब यस्तो धृति जुनले ध्यान योगका माध्यमले है अव्यभिचारिणी धारण शक्तिद्वारा, अव्यभिचारिणी भनेको के हो? व्यभिचार भनेको के हो? अध्यात्मको खोज हो कि एक परमात्मा बाहेक अरू केही कुरा प्राप्त गर्न खोज्नु व्यभिचार हो। जीवनको लक्ष्य नै त्यो परमात्मा तत्त्व प्राप्त गर्नु हो। त्यो एक लक्ष्य, त्यो व्यवसायत्मिका बुद्धि, बुद्धिले निर्णय गर्यो कि म मेरो जीवनमा परमात्मा तत्त्वलाई अनुभव गर्छु र परमात्मासँग एकाकार भएर जीवन बाँच्छु। यो यसरी म निर्णय गरेँ र त्यो निर्णयमा अमल गरेँ भने मेरो धृति कस्तो भयो त? अव्यभिचारिणी धृति भयो। होइन भने व्यभिचार। संसारको कुनै पनि विषय पाउनका लागि म मरिहत्ते गर्छु, म त्यही विषयलाई धारण गर्छु भने मेरो धृति चाहिँ राजसी हो। यहाँ सात्विक धृतिको चर्चा छ। अव्यभिचारिणी धारण शक्तिद्वारा यानि एउटै विषयमा स्पष्ट भएको, परमात्मा विषयमा स्पष्ट भएको धारण शक्तिद्वारा मनुष्यले ध्यान योगका माध्यमले मन, प्राण र इन्द्रियका क्रियाहरूलाई, अब तीन प्रकारका क्रियाहरूलाई, यदि मेरो धारण शक्ति ठिक छ र अव्यभिचारिणी धृति मसँग छ, एक परमात्मामा मेरो अटल भक्ति छ, अटल श्रद्धा छ, अटल आस्था छ, अटल विश्वास छ भने के हुन्छ त? मेरो मन, मेरो प्राण र इन्द्रियका क्रियाहरू त्यही विषयमा लयबद्ध हुन थाल्छन्। अब मनमा जतिखेर सुकै जुन विचारहरू आउँछन् नि, ती विचारहरू निरन्तर मलाई ध्यानमा लैजान सहयोग पुर्याउने, मेरो हृदयमा भक्ति जन्मिने, समाधि उत्रिने त्यस्ता प्रकारका विचारहरू आउन थाल्छन्। मैले के गर्ने हो, मैले गरिरहेका हरेक काम म जतिसुकै दौडे पनि, जतिसुकै काम गरे पनि मेरो मनले के बुझ्छ भने मेरो अन्तिम सिँढी चाहिँ, जीवनको अन्तिम सिँढी चाहिँ परमात्मा हुनुपर्छ। धन कमाएँ भने पनि मैले ध्यानका लागि कमाएको हो, मैले काम गरे पनि रामका लागि गरेको हो भन्ने मेरो मनले स्पष्ट बुझ्छ र मन त्यतैतिर यात्रा गर्न थाल्छ। त्यो मन पनि अव्यभिचारणी भयो। त्यो धृति यदि सही छ भने मन स्थिर हुन थाल्छ, होइन भने मन चञ्चल हुन्छ। मन चञ्चल छ भने अर्थ के हो कि मेरो मन चाहिँ व्यभिचारणी भयो, व्यभिचार गर्न थाल्यो। यो व्यभिचार भन्ने शब्द करिब करिब वेश्यावृत्ति भन्ने शब्दसँग मेल खान्छ, करिब करिब समान अर्थ राख्छन् यसले। त मनले वा मेरो धारण शक्तिले एक परमात्मा बाहेक अरू विषयमा म जानु वेश्यावृत्ति हो अथवा व्यभिचार हो। यस्तो महत्त्वपूर्ण सूत्र हो यो। अब ध्यान योगका माध्यमले मन, त्यसै गरी प्राण, मेरो श्वास जुन चल्छ, मेरो जुन प्राण चल्छ, त्यो प्राण चाहिँ मेरो मनमा के विषय छ त्यही अनुसार चल्छ। कहिले हामीले ख्याल गरेका छौँ, यदि मलाई कुनै कुरा पाउन हतार छ भने मेरो प्राण एकदम छिटो छिटो चल्छ, श्वास छिटो छिटो चल्छ। मैले रिस राखेको छु मेरो मनमा भने मेरो प्राण चाहिँ, मेरो श्वास चाहिँ उद्वेलित हुन्छ। यसै गरी काम वासनाले भरिएको छ मेरो मन भने मेरो प्राण एकदम छिटो छिटो चल्छ। तर यदि भित्र कतै मेरो मनमा, मेरो हृदयमा शान्तिको एउटा भाव छ भने मेरो श्वास लामो गहिरो चल्न थाल्छ, श्वास बिल्कुल लयबद्ध हुन्छ। त्यही भएर हामीले हेऱ्यौँ भने बच्चा बच्चीहरूको श्वास जुन छ नि बिल्कुल लयबद्ध हुन्छ। श्वासभित्र लिँदा नाभि फुल्छ, श्वास छोड्दा नाभि तल जान्छ, बिल्कुल आरामसँग एउटा लयमा नाचे जस्तो श्वास हुन्छ। र जति जति जीवनमा तनाव आउँछ, चिन्ता आउँछ, अशान्ति आउँछ, श्वास त्यति त्यति बिग्रिँदै जान्छ। त श्वास केसँग सम्बन्धित छ? श्वास केले चलाउँछ? मेरो धृतिले श्वास चलाउँछ। धृति कस्तो हुन्छ? मेरो बुद्धि जस्तो हुन्छ, धृति त्यस्तै हुन्छ। र बुद्धि कस्तो हुन्छ? मेरो ज्ञान जस्तो हुन्छ, बुद्धि त्यस्तै हुन्छ। ज्ञान अनुसारको बुद्धि, बुद्धि अनुसारको धृति, धृति अनुसारको मन, मन अनुसारको श्वास। मेरो श्वासका क्रियाहरू पनि अव्यभिचारणी हुन्छन्, एक लयमा हिँड्छन्, बिल्कुल स्पष्ट हुन्छन्। यदि तपाईँले कोही सन्तलाई देख्नुभएको छ, कोही ध्यानी व्यक्तिलाई देख्नुभएको छ भने उसको श्वास हेर्नु होला, उसले श्वास कसरी फेर्छ। एकछिन सँगै बसेर श्वासमा लय गर्नुहोस् त, गुरुका श्वाससँग लय गर्नुहोस् त आफूलाई। गुरुको श्वासमा अव्यभिचारणी धृति हुन्छ, त्यो एक परमात्मामा अटल हुन्छ गुरुको हृदय, सन्तको हृदय, त्यसकारणले श्वास पनि अटल हुन्छ। तर हामी भन्छौँ नि कि कुसङ्ग हुन्छ, गलत व्यक्तिको सङ्गत गर्यो, चोरको सङ्गत गरे चोर भइन्छ, साधुको सङ्गत गरे साधु भइन्छ। यो किन भनिएको भने नि त्यो श्वासले सङ्केत गर्छ क्या। तपाईँ चोरसँग बस्नुभयो भने चोरको जुन श्वास छ उच्छृङ्खल श्वास हुन्छ, बडो अव्यवस्थित श्वास हुन्छ। त्यो श्वासको प्रक्रिया तपाईँले पनि सिकिहाल्नुहुन्छ, तपाईँको पनि श्वास त्यस्तै हुन थाल्छ, चोरको जस्तै श्वास हुन थाल्छ। यदि चोरको जस्तै श्वास भयो भने चोरी गर्नुको विकल्प छैन। यदि साधुको जस्तो श्वास तपाईँको हुन थाल्यो भने नि तपाईँ पनि साधु हुनुहुनेछ। श्वासमा त्यो शक्ति छ। त्यही भएर यो सूत्र भन्छ कि अव्यभिचारणी धारण शक्ति यदि छ भने श्वास पनि लयबद्ध हुन्छ। मन लयबद्ध भयो, विचारहरू तलमाथि आएनन्, स्पष्ट हुन्छ। सपना पनि तलमाथि आउँदैन, बिल्कुल आफ्नो लक्ष्यसँग सम्बन्धित सपना आउँछ। तपाईँले लक्ष्य जे धारण गर्नुभएको छ। त्यसकारणले लक्ष्य बडो विचार गरेर लिने हो। यदि सांसारिक वस्तुहरू मात्रै मेरो लक्ष्यमा भयो भने मेरो श्वास बिग्रिन्छ, मेरो मन बिग्रिन्छ, प्राणका क्रियाहरू र इन्द्रिय मेरा इन्द्रियका क्रियाहरू पनि सबै बिग्रिन्छन्, पुरै जीवन बिग्रिन्छ। त अर्को के छ? इन्द्रियका क्रियाहरूलाई धारण गर्छ। इन्द्रियहरूले के गर्छन् त? यदि मेरो परमात्माप्रति अव्यभिचारिणी धृति छ भने मेरा इन्द्रियहरूले आनन्द आफूभित्रबाट पाउन थाल्छन्। आँखाले भित्रको प्रकाश देख्न थाल्छ, कानले भित्रको अनहदको ध्वनि सुन्न थाल्छ, नाकले भित्रको दिव्य सुगन्ध लिन थाल्छ, जिब्रोले भित्रको रस लिन थाल्छ र त्वचाले, छालाले भित्रको स्पर्शलाई अनुभव गर्न थाल्छ, त्यो आत्माको स्पर्शलाई अनुभव गर्न थाल्छ। तर यदि मेरो धृति व्यभिचारिणी छ, परमात्मा बाहेक मेरो धृतिमा अरू केही पनि छ भने अब यी पाँचवटै इन्द्रियहरूले संसारका विषय खोज्न थाल्छन्, संसारको विषयबाट सुख लिने प्रयास गर्छन्। यसरी इन्द्रियका क्रियाहरू बिल्कुल व्यभिचारी हुन थाल्छन्, पुरै जीवन व्यभिचारी हुन थाल्छ, इन्द्रियका क्रिया मात्रै होइन। त यदि मेरो ज्ञान ठिक छैन भने बुद्धि ठिक हुँदैन, बुद्धि ठिक छैन भने मेरो मन ठिक हुँदैन, मन ठिक छैन भने धृति ठिक हुँदैन, धृति ठिक हुँदैन भने मेरा इन्द्रियहरूले खुब दुःख पाउँछन्, संसारभरि भट्किन्छन्। अब संसारको कुनै पनि विषय वासना, कुनै पनि भोगले व्यक्ति कहिले पनि भरिँदैन, कहिले तृप्ति हुँदैन। र हरेक भोगको अन्तमा व्यक्तिले पाउँछ कि मैले वृथा भोगेछु, पश्चाताप बाहेक अरू केही पनि हात लाग्दैन। किनभने भोगेर भोग कहिले पनि पुरा हुँदैन, कहिले पनि पुरा हुँदैन। त्यो भोग्ने वृत्ति झन् बढ्छ। केही कुरो मिठो मैले पाएँ भने झन् लोभ लाग्छ, त्यो मिठो मैले भोलिदेखि नै पाऊँ। केही कुरा मेरो रस बढ्यो, रसास्वादन भयो आज भने ओहो त्यही पाऊँ भन्ने हुन्छ। अब लोभ बढ्छ जीवनमा र म भित्रको पुरै धारण शक्ति बिग्रिन्छ। यसरी त हामी विक्षिप्त हुन्छौँ, जीवनमा पागलपन आउँछ, जीवनमा अशान्ति आउँछ, जीवनमा तनाव आउँछ। आफ्नो धृति नसुधारिकन जीवन कहिल्यै पनि व्यवस्थित हुँदैन। त धृति सुधार्नुपर्छ यदि जीवन सुधार्ने भने। यो श्लोकको मूल प्रयोजन यही हो।